What is acting? आज यसको दोस्रो भाग। मैले पहिलो भागमा भनिसकेँ, प्रिमिटिभ एजबाट एक्टिङ सुरु भयो भनेर पश्चिमका पाश्चात्य विद्वानहरूले मान्ने गरेका छन्। र यसमा जस्तै स्टोरी टेलिङ, सर्वप्रथम त उनीहरूको हन्टिङ एउटा साधन थियो। ग्रुपै भएर जङ्गल गएर कुनै सिकारलाई सिकार गरेर ल्याएर आफ्नो आहार मात्र, आफ्नो जीविका चलाउने, आफ्नो पेट भर्ने काम मात्र हुन्थ्यो। र त्यहाँबाट उनीहरूको स्किल डेभलपमेन्टमा आयो स्टोरी टेलिङ। जस्तै जङ्गलमा हन्टिङ गर्न जाँदाखेरि उहाँ के के भएको थियो, कस्तो कस्तो सिचुएसन फेस गरेको थियो, त्यसलाई आएर साङ्केतिक इसाराद्वारा आफ्नो परिवार र आफ्नो जुन ग्रुपलाई बताउने एउटा सिस्टम थियो, त्यसलाई स्टोरी टेलिङ भयो। यो स्टोरी टेलिङ पछि गएर इनेक्टमेन्ट भयो। सायद इनेक्टमेन्ट कसरी भयो भन्दाखेरि सायद बसेर हातको इसाराले गर्ने गरेको थियो होला। सायद अब अचानक एउटा जनावर भेट्दाखेरि अब तर्सेर उठेको त्योहरू गर्दाखेरि इनेक्टमेन्ट बढ्दै गयो। अन्त जनावरले आफूलाई पनि अब आफ्नो सुरक्षामा चोट दिँदाखेरि त्यहाँ लागेको चोटलाई एउटा त्यहाँ ट्रेजेडी उत्पन्न भयो। अन्त सायद अब मैले पहिले भने अब बर्खाको सिजनमा चिप्लेर लडेर अब त्यो इनेक्ट गर्दाखेरि त्यहाँ कमेडी उत्पन्न भयो। अनि यस्तै प्रिमिटिभ एजमा यसरी छ भनेर पाश्चात्यले मान्छन्। तर यता भारतीय दर्शनशास्त्र अनुसार भरतमुनिको नाट्यशास्त्रमा एक्टिङ विषयमा लेखिएको, अभिनय विषयमा लेखिएको 37 अध्याय छ, 37 च्याप्टर्स। अनि त्यसमा 6000 श्लोक, 6000 स्ट्यान्जास पाइन्छ। र एक्टिङ एउटा गहन रूप हो, एउटा गहन विषयलाई लिएर अभिनयलाई भरतमुनिले प्रस्तुत गर्नुभएको छ। अब अभिनय शब्द कसरी बनिन्छ? अभि धातु, नि धातु र यच प्रत्यय जोडिएर अभिनय बनिन्छ। अभि जोग नि जोग यच। अभिको अर्थ हुन्छ इन फ्रन्ट अफ, सामुन्ने। निको अर्थ हुन्छ टु क्यारी, लिनु। यच प्रत्यय त्यो सफिक्स भन्छ, सफिक्सको प्रत्ययको मिनिङ हुँदैन, त्यसलाई शब्द बनाउनुको लागि प्रयोग हुन्छ। सन्धि गरिएर अभिनय शब्द भएको। र अभिनय नाट्यशास्त्र अनुसार चार प्रकारका छन्। आङ्गिक अभिनय, वाचिक अभिनय, सात्विक अभिनय र आहारी अभिनय। आङ्गिक अभिनय भयो फिजिकल एक्टिङ, वाचिक अभिनय भयो ओरल एक्टिङ, सात्विक अभिनय भयो coordination of mind and heart, and आहारी अभिनय कस्ट्युम एन्ड सेट्स। र नाट्यशास्त्र अनुसार अभिनयको आत्मा रस मानेको छ। यो मैले पहिलो भागमा भनेको पनि छु। अभिनयको आत्मा रस मानेको छ। अब रस कसरी निस्किन्छ भन्दाखेरि यतो हस्त ततो दृष्टि, यतो दृष्टि ततो मनः, यतो मनः ततो भाव, यतो भाव ततो रसः। यो भयो अभिनय गर्दा निस्किने रस। तर रसको निष्पत्ति कसरी हुन्छ? भरतमुनि भन्नुहुन्छ विभाव, अनुभाव, व्यभिचारी भावादि संयोगात रस निष्पत्ति। विभाव, अनुभाव, व्यभिचारादि भावादि संयोगात रस निष्पत्ति। विभाव, अनुभाव, व्यभिचारी भावको संयोगले रसको निष्पत्ति हुन्छ, अर्थात् उत्पत्ति हुन्छ। यो भरतमुनिको नाट्यशास्त्रमा यो लेखिएको छ र अभिनयको आत्मा रस मानिन्छ। रस 9 प्रकारको हुन्छ। भरतमुनिको नाट्यशास्त्रमा त 8 प्रकारको रस छ। जब बुद्ध भगवानको अवतारपछि 9 रस मानियो। शान्त रस बुद्ध भगवानको स्वभावले गर्दा शान्त रस साहित्यमा जोडिएको हो। त्यसअघि 8 रस प्रधान थियो। अब यसलाई विस्तृत रूपमा अर्को भागमा बताउनेछु। धन्यवाद।